हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरू लाली बजार, परालको आगो, मालती मङ्गले, लाइफ ड्यामेज र एकमुठी बादलले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन पाँचवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो, आजको दिन पाँचवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ एकमुठी बादल फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आँचल शर्मा, उषा रजक, सहयोग अधिकारी, शेखर चापागाई, मनिष निरौला आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एकमुठी बादल गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 70देखि 80वटा हलमा चलेको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाएको थियो। तर आज तेस्रो दिनसम्म आइसक्दाखेरि यो फिल्मको सोजहरू अझै धेरै कम भएको छ भने यो फिल्म केही हलहरूबाट पनि निस्किसकेको छ। साथीहरू, एकमुठी बादल फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट त ठिकठाकको रेस्पोन्स मिलेको छ। तर अफसोस बक्स अफिसमा यो फिल्मले निकै नै दयनीय कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले बुझ्नमा आएअनुसार यो फिल्मले शुक्रबार र शनिबार गरेर लगभग त 4देखि 5 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ र आज आइतबार पनि सार्वजनिक बिदा हुँदा हुँदा पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर देखिएको छ। यो फिल्मको आज दिउँसभरिकै ओभरअल अकुपेन्सी हेर्ने हो भने पनि 10% पनि पुगेको छैन र आज तेस्रो दिन पनि यो फिल्मले लगभग त 1-1.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भइसकेको छ र एकमुठी बादल फिल्म बक्स अफिसमा नराम्रो डिजास्टर भइसकेको छ। र यो फिल्म अब बिहिबारसम्म झुन्डेर भए पनि दुई चारवटा हलहरूमा चल्ने देखिरहेको छ। त्यसपछि शुक्रबारबाट दुईवटा नयाँ नेपाली फिल्म प्रदर्शनमा आउने भएको कारणले गर्दाखेरि लगभग त यो फिल्म शुक्रबारबाटै प्राय हलहरूबाट उत्रिनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाइफ ड्यामेज फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्तको मुख्य भूमिका रहेको चलचित्र लाइफ ड्यामेज पनि गएको शुक्रबारबाटै देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी जनरामा आधारित रहेको छ र जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पनि राम्रै रेस्पोन्स मिलिरहेको छ। यो फिल्मले हुन त त्यस्तो बबालको कलेक्सन त गरिरहेको छैन, तर यहीसँग प्रदर्शनमा आएको एकमुठी बादलको तुलनामा चाहिँ निकै राम्रो कलेक्सन गरेको छ। हुन त यो फिल्मको पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र शनिबार गरेर लगभग त 8देखि 10 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरेको छ र आज तेस्रो दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहानको सोजहरूमा हेर्ने हो भने लगभग त 8देखि 10 प्रतिशतको अकुपेन्सी देखिएको थियो। दिउँसोको सोजहरूमा लगभग 15 प्रतिशत हाराहारीको अकुपेन्सी देखिएको थियो भने इभिनिङमा लगभग त 15देखि 20 प्रतिशतको अकुपेन्सी देखिएको छ भने नाइट सोमा सोजहरू निकै नै कम छ, जुन सोजहरूमा लगभग 10-15 प्रतिशतको अकुपेन्सी देखिएको छ। त्यही कारणले गर्दा आज तेस्रो दिन लाइफ ड्यामेज फिल्मले बक्स अफिसमा नर्मली पनि 3देखि 5 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब भोलि सोमबारबाट भने चाहिँ यो फिल्मको वर्ड अफ माउथ बोल्नेछ। भोलि सोमबारको दिन यो फिल्मको कलेक्सन कस्तो आउँछ, त्यसपछि मङ्गलबारबाट ढिलै सुरु हुने भएको कारणले गर्दा ती दिनहरूमा केही हदसम्म भए पनि यो फिल्मको कलेक्सन बढ्ने सम्भावना देखिरहेको छ। विशेष गरी यो फिल्म यो हप्ता चलेर अर्को हप्ता चाहिँ हलहरूमा लाग्छ कि लाग्दैन भन्ने कुरा हो, किनभने हप्ताबाट दुईवटा ठुल्ठुलो नेपाली फिल्महरू प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि हलवालाहरूले यो फिल्मलाई सोच्दैन राख्छ कि राख्दैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रकाश सपुत, सौगात मल्ल, सुहाना थापा, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो गएको वैशाखको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर चौथो हप्तामा चलिरहेको छ र चौथो हप्तामा यो फिल्म लगभग त 1.5-2 दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, परालको आगो फिल्म सोसल ड्रामा र पारिवारिक जनरामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ र योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिसकेको छ। यो फिल्मले हिजो 23 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 4 करोड 15 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब भोलिको दिन चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गर्दाखेरि कति कलेक्सन सार्वजनिक गर्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले 24 दिन बक्स अफिसमा पार गरिसकेको छ र आज 24औँ दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। बिहान पाएको सोजहरूमा हेर्ने 5देखि 7 प्रतिशतको अकुपेन्सी देखिएको थियो। दिउँसो पाएको सोजहरूमा 8-10 प्रतिशतको अकुपेन्सी देखिएको थियो भने अहिले इभिनिङ र नाइटमा निकै नै कम सोज छ, जुन सोजमा पनि लगभग त 8-10 प्रतिशतको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 24औँ दिन पनि परालको आगो फिल्मले बक्स अफिसमा लगभग त 1-1.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्म पनि लगभग त यही हप्ता मात्रै हलमा चल्ने देखिरहेको छ। अघि नै मैले भनिहालेँ, शुक्रबारबाट दुईवटा फिल्म प्रदर्शनमा आउने भएको कारणले गर्दाखेरि लगभग त यो फिल्मलाई प्रायः हलहरूले शुक्रबारबाट उतार्ने सम्भावना देखिएको छ। अब फिल्मको लाइफ टाइम कलेक्सन कति हुन्छ त्यो भन्ने चाहिँ भोलि चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि हामी अनुमान लगाउन सक्नेछौँ। त्योभन्दा फरक नपर्ला कि प्रकाश सपुत र सौगात मल्ल जस्तो स्टारहरूको डुब्दै गरेको करियरलाई यो फिल्मले एक लेभल माथि उठाएको छ र उता सुहाना थापालाई पनि यो फिल्मले निकै नै ठुलो राहत दिलाएको छ।
अब हामी चर्चा गर्न गइरहेका छौँ मालती मङ्गले फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, वर्षा राउत, म्याक्सम गौडेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मालती मङ्गले गएको वैशाखको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म यतिखेर दोस्रो हप्तामा चलेको छ र दोस्रो हप्तासम्म आइसक्दा यो फिल्म प्रायः हलहरूबाट उत्रिसकेको छ। यो फिल्म यतिखेर लगभग त 1.5-2 दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, मालती मङ्गले फिल्म पारिवारिक जन्नमा आधारित रहेको छ र यो फिल्मलाई जति पनि पब्लिकले हेरे सबैजनाबाट यो फिल्मलाई रेस्पोन्स भने चाहिँ निकै राम्रो मिलेको छ। तर अफसोस के कारणले हो, यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न भने चाहिँ सकेन। हुन त यो फिल्मको पनि अफिसियल कलेक्सन भोलि चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 9 दिनसम्ममा लगभग त 45देखि लिएर 50 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्र विकास बोर्डले भने यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक गर्ने त्यो भने हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ र आज दशौँ दिन पनि यो फिल्मको कलेक्सन ठिकठाक नै आएको छ। बिहान पाएको सोजहरूमा हेर्ने 5देखि 8 प्रतिशतको अकुपेन्सी देखिएको थियो। दिउँसो पाएको सोजहरूमा 10-15 प्रतिशतको अकुपेन्सी देखियो भने इभिनिङ र नाइटमा निकै नै कम सोज पाएको छ र त्यो पाएको सोजहरूमा हेर्ने हो भने लगभग त 10देखि 15% हाराहारीको अकुपेन्सी देखिने देखिएको छ। यसै कारणले गर्दाखेरि आज दशौँ दिन मालती मङ्गलेले लगभग त 3देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र योभन्दा फरक नपर्ला कि मालती मङ्गले फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र यो फिल्म पनि लगभग त अब बिहिबारसम्म हलहरूमा रहने देखिरहेको छ। त्यसपछि शुक्रबारबाट नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि यो फिल्मलाई पनि हलहरूले उतार्ने सम्भावना देखिएको छ। यो फिल्मको पनि लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिने हो त्यो भने चाहिँ हामी भोलि चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि नै अनुमान लगाउन सक्नेछौँ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, मुकुन्द कुमार श्रेष्ठ, समाइरा थापा, विशाल देवकोटा, प्रशंसा सुवेदी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार पनि गएको वैशाखको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म यतिखेर लगभग त 130देखि 150वटा हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै बवालको सोजहरू पाइरहेको छ। साथीहरू, लाली बजार फिल्म आदि समुदाय र एउटा आमा र छोरी बीचको सम्बन्धको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ र फिल्मले बक्स अफिसमा पनि निकै बब्बालको कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मको पनि अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले भोलि सार्वजनिक गर्नेछ र हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 9 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 3 करोड 10देखि 20 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले भोलिको दिन यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 10 दिन पार गरिसकेको छ। आज दशौँ दिन पनि यो फिल्मले दामी कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। बिहान पाएकै सोजहरूमा हेर्ने भने नर्मली पनि 15देखि 20 प्रतिशतको अकुपेन्सी देखिएको थियो। दिउँसो पाएको सोजहरूमा हेर्ने हो भने 30देखि 40 प्रतिशतको अकुपेन्सी देखियो भने अहिले इभिनिङ सोमा पनि लगभग त 40देखि 50% हाराहारीको अकुपेन्सी देखिएको छ र नाइट सोमा पनि धेरै हलहरूमा 50देखि 80 प्रतिशतको अकुपेन्सी देखिएको छ भने ओभरअल अकुपेन्सी लगभग त 30देखि 40 प्रतिशतसम्म रहने देखिएको छ। र आज दशौँ दिन पनि यो फिल्मले धेरै हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज दशौँ दिन लाली बजार फिल्मले बक्स अफिसमा लगभग त 20देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। लाली बजार फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ र भोलि एक दिन सोमबार हो, त्यसपछि मङ्गलबारदेखि यो फिल्मले बक्स अफिसलाई फेरि फाड्ने देखिरहेको छ। लगभग त यो फिल्मले यो हप्ता पार गरुन्जेलसम्ममा नर्मली पनि 4देखि 4.5 करोडको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। भन्दा फरक नपर्ला कि यो फिल्म 2083को पहिलो सुपरहिट फिल्म बन्ने तयारीमा रहेको छ। शुक्रबारबाट भने नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोजहरू कति बाँकी रहन्छ र साथै ती फिल्महरूको कारणले गर्दा यो फिल्मको कलेक्सनमा कतिको असर पर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। त्यसपछि मात्रै हामी यो फिल्मको लाइफ टाइम कलेक्सनलाई अनुमान लगाउन सक्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको पाँचवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।